डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गताभित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता संवाद। डीआरएफको आर्थिक सहयोगमा श्रवण दृष्टिविहीन अभिभावक संघ, राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघ नेपाल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल र राष्ट्रिय बहिरा महासंघ नेपालको संयुक्त आयोजनामा सांकेतिक भाषाका दोभाषीहरूलाई 3 दिने पुनर्ताजगी तालिम काठमाडौँमा प्रदान गरिएको छ। वैशाख 29 देखि 31 गतेसम्म सो तालिम सम्पन्न भएको हो। सो तालिममा देशभरका 30 भन्दा बढी दोभाषे र अन्य गरी 40 भन्दा बढी सहभागीहरू रहेका थिए। नेपाल सरकारका प्रतिनिधिदेखि राष्ट्रिय बहिरा महासंघ नेपालका अधिकारी, आयोजक संस्थाका पदाधिकारी साथै प्रदेशमा दोभाषीका रूपमा क्रियाशील 30 भन्दा बढी दोभाषीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रममा नेपालमा सांकेतिक भाषाको विकास, विस्तार, सम्भावना, चुनौतीका बारेमा सघन रूपमा बहस भएको थियो भने 3 दिनसम्म चलेको उक्त तालिममा दोभाषीहरूले आआफ्ना अनुभव आदान प्रदान गर्नुका साथै उनीहरूले सामना गरिरहेका चुनौतीका बारेमा बताएका थिए। कार्यक्रममा दोभाषीहरूका चुनौती, सम्भावना र आगामी मार्गचित्रका बारेमा समेत बृहत्तर रूपमा छलफल भएको थियो। बहिरा नागरिकहरूले अन्य नागरिक सरह सांकेतिक भाषा मार्फत हरेक क्षेत्रमा सेवा लिन पाउने अधिकारको सुनिश्चितता लगायत बहिरा नागरिक, सांकेतिक भाषा, दोभाषी उत्पादन, स्रोत व्यवस्थापन लगायतका सन्दर्भमा छलफल केन्द्रित थियो। पुराना र नयाँ दोभाषीहरूका बीचमा सांकेतिक भाषा सम्बन्धी जानकारीको आदान प्रदान, बहिरा समुदाय र दोभाषीहरूको मध्यस्थताका सन्दर्भमा देखिएका अवरोधको न्यूनीकरण, क्षमता विकास, समुदायमा बहिरा नागरिकलाई कसरी अन्य नागरिक सरह समावेश गर्न सकिन्छ भन्नेदेखि कार्यविधि, प्रमाणीकरण, पाठ्यक्रम लगायतका विषयमा कार्यक्रममा बृहत्तर रूपमा छलफल भएको थियो। उक्त छलफलमा उपस्थित नेपाल सरकारदेखि अन्य आयोजक सङ्घ संस्थाका विभिन्न प्रतिनिधिहरूसँग हामीले कार्यक्रममा धारणा मागेका छौँ। प्रस्तुत छ उहाँहरूको धारणा जस्ताको तस्तै।
अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले अपाङ्गताको वर्गीकरण 10 वर्गमा विभाजन गरेको छ। सो 10वटा वर्गमध्ये सुनुवाई सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू एउटा वर्गमा पर्दछन् र सुनुवाई सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि यो दोभाषे सेवा भनेको एकदमै आवश्यकताको विषय हो र यो सहायक सामग्रीको रूपमा जस्तै मानिन्छ। र बहिरा व्यक्तिहरूको लागि सांकेतिक भाषाको माध्यमबाट निःशुल्क उच्च शिक्षा पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको अवस्था छ र त्यसै सन्दर्भमा यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि फोकल मन्त्रालयको रूपमा कार्य गरिरहेको छ। यो अपाङ्गताको व्यवस्थापन गर्ने क्षेत्र यो सामाजिक क्षेत्रसँग सम्बन्धित विषयवस्तु र यो क्रस कटिङ इस्यु भएको भएर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्पर्क मन्त्रालयको रूपमा तोकिएको भए तापनि यससँग धेरै मन्त्रालयहरू सम्बन्धित छन्। यस विषयवस्तुसँग शिक्षा सम्बन्धित विषयको लागि शिक्षा मन्त्रालय, स्वास्थ्यसँग सम्बन्धित विषयको लागि स्वास्थ्य मन्त्रालयदेखि लिएर सरकारका सङ्घीय सरकारका धेरै मन्त्रालय र प्रदेश सरकार र विशेष गरी स्थानीय तह, नेपालको संविधानको अनुसूची 8 ले अपाङ्गताको व्यवस्थापनको विषय स्थानीय तहको एकल अधिकार सूचीमा व्यवस्था गरेको हुँदा स्थानीय तह पनि अझ प्रमुख रूपले जिम्मेवार हुनुपर्दछ। यसमा सांकेतिक भाषा दोभाषीहरूको लागि पाठ्यक्रम तयार भएर उनीहरूको लेभल अनुसारको पाठ्यक्रम तयार गर्ने र त्यसको आधारमा उनीहरूले प्रमाणपत्र प्राप्त गर्ने र त्यो प्रमाणपत्र आधारमा उनीहरूको तह निर्धारण गरी सेवा सुविधाहरू निर्धारण गर्ने व्यवस्था गर्न सकियो भने यो समस्यालाई समाधान गर्न सक्छ। यसको लागि पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, महिला बालबालिका मन्त्रालय लगायतका क्रस कटिङ मन्त्रालयहरूको समन्वयमा राष्ट्रिय बहिरा महासङ्घ र दोभाषे सङ्घको विज्ञताको आधारमा पाठ्यक्रम तयार गरी तह निर्धारण गरेपछि यस समस्याको समाधान गर्न सक्छ। यसको लागि यो दोभाषेहरूको पाठ्यक्रम निर्माण गरेर यिनीहरूको तह अनुसारको तालिमको व्यवस्था गर्नुपर्छ र त्यही तह अनुसारको सेवा सुविधाको व्यवस्था दोभाषे सेवा सञ्चालन कार्यविधिमा नै व्यवस्था गरेर ल्याउन सकियो भने उनीहरूको रोजगारीको र सम्बन्धित स्थानीय तहले दरबन्दीमा दोभाषे राख्छु भन्दा पनि उनीहरूको सेवा सुविधाको विषयमा इस्यु आउने गरेको सन्दर्भलाई सम्बोधन गर्न सक्ने अवस्था रहन्छ। मन्त्रालयबाट त भइ नै रहेको छ।
यसको साथसाथै तिनै तहको सरकार लगायत अन्य क्रस कटिङ मन्त्रालयहरूसँग पनि समन्वय गरेर लाग्ने, हामी त त्यही कामको लागि कटिएको लाग्नुपर्छ, लागिरहेछ। यो ज्यालादारी लगायतका समस्याहरू समाधान हुन्छ, कार्यविधि आइसकेपछि।
मैले सांकेतिक भाषा सिकेको चाहिँ लगभग 30 वर्ष। 30 वर्ष मैले सांकेतिक भाषा सिक्ने बेलामा चाहिँ अनुमोदन नभएका शब्दहरू सिकेको थिएँ। जस्तै तपाईँको त्यो बेलामा कुनै पनि सांकेतिक भाषाहरू अनुमोदन भएका थिएन र मैले सिक्ने 740 शब्द मात्र सिकेको छ भने अहिले 8000 भन्दा बेसी शब्दहरू चाहिँ अनुमोदन भइसकेका छन्। सर्वप्रथम सांकेतिक भाषा दोभाषीहरूलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। हामी सांकेतिक भाषा दोभाषी हौँ, तर हामीलाई प्रमाणीकरण कसले गर्ने? दोस्रो, हामीहरूको चाहिँ सांकेतिक भाषा दोभाषीहरूको लागि जुन प्रमाणीकरण भइसकेपछि रोजीरोटीको लागि भनौँ, कामको लागि हामीलाई चाहिँ अवसरको कोटाको निर्धारण अनि उहाँहरूको बहिरा सञ्चार गर्दाको अवस्थालाई ध्यानमा राखेर चाहिँ यो कुराहरू चाहिँ सरकारले सुनिनु पर्ने हुन्छ। साथै सांकेतिक भाषाका दोभाषी जुन हुनुहुन्छ नेपालभरिको, हाम्रो दोभाषीहरूको चाहिँ जुन अब दिनभरि काम गर्दाखेरि पारिश्रमिकको रूपमा अहिले आउँछ, जुन रकम दिएको छ, एउटा इङ्ग्लिस टु नेपाली दोभाषीको लागि दिने पारिश्रमिक र सांकेतिक भाषामा दिने दोभाषीको लागि दिने पारिश्रमिकमा समेत भिन्नताहरू छ। यसको चाहिँ समस्याको समाधान कसरी गर्न सकिन्छ भन्दा, यदि हामीहरूले ऐन कानुन र हाम्रो कार्यविधि यदि ल्याउन सकेको खण्डमा, कार्यविधि लिएर आएर चाहिँ पारित गर्न सकेको खण्डमा त्यसमा चाहिँ विभिन्न किसिमका दोभाषी साथीहरूको चाहिँ समस्याहरूलाई हल गर्ने उपायहरू चाहिँ निकाल्न सकिन्छ। सर्वप्रथम हामीहरूको रोजगारको निश्चित, दोस्रो भनेको हाम्रो लागि जुन के अरे पाठ्यक्रमहरू छैन, यी पाठ्यक्रमहरू बन्न पर्यो। यदि पाठ्यक्रमहरू बनिसकेपछि हामीले चाहिँ यसको चाहिँ समस्याको समाधान गर्न सकिन्छ। र तेस्रो दरबन्दी सिर्जना गर्न पर्यो। स्थानीय तहले आफ्नो स्थानीय तहदेखि नै तपाईँको चाहिँ दरबन्दी सिर्जना गर्नु पर्यो। स्थानीय सरकारले स्थानीय रूपमा चाहिँ सांकेतिक भाषाको दोभाषा यदि स्थापित गर्न दरबन्दी गरेमा समस्याको समाधान गर्न सकिन्छ। किन भन्दा त्यहाँका लोकको स्थानीय बहिराहरूले सञ्चार पुग्न सक्नेछन्, जसको कारण एउटा दरबन्दी सिर्जना गर्न ज्यादारीमा नभइकन दरबन्दी सिर्जना गर्ने सरकारले एउटा नीति ऐन कानुनले पास गर्दैमा अथवा कार्यविधिमा उल्लेख गर्दैमा त्यहाँ समस्या समाधान हुन सक्नेछ।
नमस्कार, म सन्तोष केसी, राष्ट्रिय बहिरा महासङ्घ नेपालको अध्यक्ष। हामीले अपाङ्गता अधिकार कोष डिआरएफ भन्छौँ, डिआरएफको आर्थिक सहयोगमा नेपालभर 7वटै प्रदेशबाट सहभागी गराएर दोभाषीहरूको लागि 3 दिने पुनर्ताजगी तालिम काठमाडौँमा सञ्चालन गरिराखेका छौँ। हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट जुन आर्थिक सहयोगमा हामीले पहिला तालिमहरू सिकाएका थियौँ, उनीहरूलाई निरन्तर काममा उनीहरू आफ्नो जिल्ला बहिरा सङ्घहरूमा काम गरिराखेकाहरूलाई हामीले छनौट गरेर उनीहरूको विकास गर्ने, अब बहिरा समुदायमा दोभाषीहरूको मध्यस्थकर्ता, उनीहरूको जुन विभिन्न ग्यापहरू हुन्छ, कम्युनिकेसनको ग्यापहरू हुन्छ, त्यसलाई कसरी मिनिमाइज गर्ने भनेर हामीले यो तालिम आयोजना गरेका हौँ। यो तालिममा हामीले सिप विकास, उनीहरूको क्षमता विकास, सामाजिक सांस्कृतिक विषयहरूलाई, बहिरा संस्कृतिको कुराहरूलाई समुदायमा बहिरा नागरिकहरूलाई कसरी चाहिँ अन्य सरह समावेश गर्न सकिन्छ भन्ने कुरा र दोभाषीहरूको चुनौतीका विषयहरू के के छन् भन्ने विषयहरू पनि उनीहरूसँग हामीले सेयरिङ गर्ने कामहरू गरिराखेका छौँ। र आगामी दिनमा चाहिँ कार्यविधिको विषयहरू पनि छ, लाइसेन्सको विषयहरू छ, प्रमाणीकरणको विषयहरू छ, त्यसलाई चाहिँ अब पाठ्यक्रमको विषयहरू पनि छ, त्यसमा छलफल गरेर अगाडि जाने योजना अनुसार हामीले यो 3 दिने यो गोष्ठीको आयोजना गरेका हौँ। आशा छ यो गोष्ठीबाट प्राप्त सुझावहरूलाई राष्ट्रिय बहिरा महासङ्घले आगामी दिनमा मनन गरेर सकारात्मक रूपले अगाडि जान्छ भन्ने मैले विश्वास दिन चाहन्छु। धन्यवाद।
महिला र म दोभाषे पनि। र सँगसँगै अहिले चाहिँ यो एउटा यो जस्तो अब हामीले यो कार्यविधिको कुरा गरेको पनि धेरै वर्ष भइसक्यो म्याम होइन। त्यो भएको कारणले गर्दा तपाईँले अलिकता बुझेको छ भन्ने अब जस्तो प्रेजेन्टेसन आजकल गरिराख्दाखेरि तपाईँसँग अलिकता काम गरिराख्दाखेरि हामी तपाईँसँग झ्याम्मिँदै गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले केही न केही कुरा चाहिँ हाम्रो विषयमा बुझ्नु भएको छ, अपाङ्गता प्लस दोभाषे बहिराहरूको कुरा चाहिँ बुझ्नु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र यो कार्यविधि चाहिँ एकदम छिटो ल्याउनुपर्छ। बरु हामीले के समन्वय गरिदिनुपर्छ होइन, हामीले कोसँग गएर कुरा गर्नुपर्छ, जस्तो हामी सचिवज्यूसँग गएर भेट्ने हो कि एकचोटि दोभाषे सङ्घले होइन, अथवा बहिरा महासङ्घ, दोभाषे सङ्घ, अरू अरू महासङ्घहरूसँग पनि मिलेर गएर केही कुरा गरिदिनुपर्छ कि, अथवा हामीले चाहिँ अरू जस्तो यो पहिला हामीले मन्त्रालयमा दोभाषे राख्ने बेलामा राष्ट्रिय अपाङ्ग महासङ्घले एकदम धेरै त्यसमा चाहिँ हामीले पार्टनर खोजेर त्यस्तो गरेर गरेको थियौँ नि त। त्यस्तै गरेर गर्न सकिन्छ कि केही कुरा। यो मैले के कुरासँग जोड्न खोजेको भने राष्ट्रिय महिला आयोगले अहिले चाहिँ के गरिरहेछ भने हामीलाई तारन्तार अपाङ्गता भएको महिलाहरूको महासङ्घलाई चाहिँ उहाँहरूले एकजना दोभाषे राखिदिनु पर्यो भनेर हामीलाई तारन्तार एकदम धेरै प्रेसर दिइरहनु भएको छ। अब अपाङ्गता भएको महिलाहरूको महासङ्घसँग पनि हामीसँग पनि पैसा छैन, तर अपाङ्गता भएको अपाङ्गताको वर्गीकरणभित्र बहिरा अपाङ्गता भएको महिलाहरू पनि पर्नुहुन्छ। त्यो भएको कारणले बढी हिंसा हुने र हिंसा हुँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ अब कम्युनिकेसन गर्न नसक्ने, त्यो भएको कारणले गर्दा हामीलाई एकदम अप्ठ्यारो पऱ्यो, प्लिज राखिदिनुहोस् भन्ने किसिमको कुराहरू चाहिँ गरिरहनु भएको छ। त्यो भएको कारणले चाहिँ हामीले कसरी समन्वय गर्न सकिन्छ, अब मन्त्रालयले महानगरपालिकालाई चिठी लेखिदिने हो कि अथवा मन्त्रालयले डाइरेक्टै कोहीसँग कुरा गरेर चाहिँ त्यो ठाउँमा चाहिँ लगेर चाहिँ राखिदिन सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिँ अब सोच्नुपर्छ। त्यो भएको कारणले चाहिँ अब आगामी वर्षमा, किनभने हामी एकदम ढिला पनि भइसकेको छ, अब जब 2 महिना मात्र बाँकी छ होइन, त्यो भएर अर्को वर्षको लागि चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ अलिकता छलफल गर्नुपर्छ। किनभने सङ्घीयमा हेर्ने हो भने अब महानगरपालिकामा 2जना दोभाषे छ, अनि अरूमा चाहिँ दोभाषे नभएको अवस्था छ अहिले होइन। अनि त्यो अनि अर्को कुरा चाहिँ जस्तो अब मन्त्रालयभित्र पनि एकजना त दोभाषे त हुनुहुन्छ नि होइन, तर दोभाषे हामी त्यहाँ गएको बेलामा चाहिँ हामीले दोभाषेसँग भेट गर्न नसकिने होइन, दोभाषे चाहिँ अन्य अन्य काममा चाहिँ एकदम धेरै बिजी भइदिने, त्यो भएको कारणले चाहिँ होइन। अब खास भन्ने हो भने अब हामीले चाहिँ त्यो उद्देश्य त के हो भन्दाखेरि चाहिँ हामी गएको बेलामा बहिरा व्यक्तिहरू गएको बेलामा त्यहाँ चाहिँ दोभाषे गर्नलाई कम्युनिकेसन गर्नको लागि चाहिँ दोभाषे मार्फत सहज होस् भनेर राखेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकता त्यो उहाँलाई पनि कसरी चाहिँ त्यो बहिरा व्यक्तिहरूले चाहिँ बढी पहुँच हुन्छ उहाँको भन्ने कुरा पनि अलिकता मन्त्रालयले सोच्नुपर्छ होला भनेर चाहिँ मैले सुझाव दिन चाहेँ। हस्, धन्यवाद।
नेपालमा सांकेतिक भाषा दोभाषीहरूको संस्था स्थापना भएपछि विभिन्न चरणमा हामी तालिमहरू गर्दै आएका छौँ। यो तालिमको पनि विभिन्न प्रकारको तालिमहरू हुँदैछन्। धेरै नयाँ दोभाषीहरूको तालिम भएर नयाँ दोभाषीहरू आउन थाल्नु भएको छ। तर उहाँहरूको क्षमता विकास गर्नुपर्ने अवस्था छ, उहाँहरूलाई आचार संहिताको विषयमा जानकारी गर्नुपर्ने अवस्था छ, उहाँहरूको स्किल पर्टिकुलरली सिपहरूमा विकास गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ एक प्रकारको छलफल, पुरानो र नयाँ दोभाषी एकअर्कासँग बसेर सिक्ने सिकाउने गर्नुपर्छ भन्ने उद्देश्यले हामी 3 दिनको पुनर्ताजगी दोभाषी सङ्घको स्थापनापछि चाहिँ यो दोभाषीहरूको तालिम चाहिँ एउटा प्रक्रियामा सुरु भएको हो। त्योभन्दा अगाडि अझै जटिल अवस्था थियो। अहिले पनि भन्नुपर्दाखेरि दोभाषीहरूको तालिम चाहिँ के हदसम्म सुरु भएको छ, तर एउटा प्रक्रियामा जाने काम चाहिँ भइरहेछ। केही अप्ठ्यारो चाहिँ छन्, जस्तै अब नीतिगत रूपमा पनि दोभाषीको प्रमाणीकरण कसले गर्ने, दोभाषीहरूलाई चाहिँ मान्यता कसले दिने भन्ने विषय अहिले पनि जटिलता छ त्यहाँ। अब नीति नियममा चाहिँ जस्तै अब सञ्चार निर्देशिका 2069 दोभाषी सेवा दिनुपर्छ भनेर भन्छ महिला मन्त्रालयको, तर त्यसको कार्यान्वयन कसले गर्ने त भन्ने कुरा चाहिँ समस्या जटिलता त्यहाँनिर छ। तालिम कसले दिने भन्ने त भन्ने पनि जटिलता छ। त्यो हुँदाखेरि अब अलिकति यो समन्वयको पाटोमा चाहिँ समस्या छ। तर दोभाषीको तालिमको विषयमा चाहिँ केही काम चाहिँ सुरुवात भएको छ भन्ने लाग्छ। नेपाल हामी आफै यो प्रक्रियामा चाहिँ अलिकति अब सबैसँग छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्था छ यसमा। अब किनभने एउटा समस्या सरले क्वेसनमै भन्नुभयो नि त, अन्यलता छ, पक्कै छ। किनभने कसले गर्ने भन्ने कुरामा चाहिँ अब यो सरकारले लिनुपर्ने जिम्मेवारी हो। सरकारले लिने जिम्मेवारी चाहिँ क्लियरिटी नहुँदाखेरि, जस्तै यसमा तपाईँलाई म उदाहरण दिन्छु, महिला मन्त्रालय अब अपाङ्गता हेर्ने समग्रमा महिला मन्त्रालय छ, शिक्षा हेर्ने शिक्षा मन्त्रालय छ। तपाईँको अब हामी शिक्षा मन्त्रालय जान्छौँ, दोभाषीको लागि चाहिँ जस्तै अब विद्यालयमा बहिरा विद्यार्थी पढ्न जान्छ, समावेशी शिक्षा भनेको छ भने दोभाषी कसले दिन्छ भन्दाखेरि उहाँले के भन्छ, यो त महिला मन्त्रालय हो, हामीलाई थाहा हुन्न भन्नुहुन्छ। महिला मन्त्रालय गयौँ भने अब महिला मन्त्रालयको धेरै विषयवस्तु छन्, यो मात्रै छैनन्, अब शिक्षाको विषय शिक्षाले हेरे हुन्थ्यो नि भन्ने हुन्छ। त्यो हुँदाखेरि समन्वयको समस्या हो। यसमा अब समग्रमा अपाङ्गताको सबै जिम्मेवारी महिला मन्त्रालयले लिएको छ, तर महिला मन्त्रालय आफैमा त्यति सशक्त भइसकेको अवस्था छैन।
तर समग्र
अहिलेको अवस्थामा चाहिँ जटिल अवस्था छ, म पनि मान्छु। प्राउड फिल गर्ने अवस्थामा हामी पाउनुपर्छ भन्ने हो।
जवाफदेही चाहिँ ठ्याक्कै को हुनुपर्ने? राज्य नै भन्ने होला होइन हजुरले त?
अब राज्य त राज्य नै हो। त्यसपछि भनेको
त्यो राज्यलाई जवाफदेही बनाउनको लागि प्रेसराइज गर्ने स्टेक होल्डरहरू चाहिँ को को हुन्?
यसमा स्टेक होल्डर त पर्टिकुलरली दोभाषे सङ्घ र बहिरा महासङ्घ नै हो। पैरवी त अब पैरवी भनेको निरन्तर प्रक्रिया हो, पैरवी निरन्तर रूपमा गरिरहने विषय पनि लाग्छ मलाई। अब पैरवी चाहिँ भइ पनि रहेका छन्, तर त्यसको रिजल्ट चाहिँ आइसकेको छैन भन्ने त्यही उत्साहको लागि नै हामीले अहिले प्रमाणीकरणको लागि चाहिँ अब सरकारीलाई ताकेर हुँदैन, हामी आफैले सुरु गर्नुपर्छ। विभिन्न देशको अभ्यास पनि छ, दोभाषे सङ्घ र बहिरा सङ्घ मिलेर प्रमाणीकरण सुरु गरौँ र प्रमाणीकरण गरेर उहाँलाई एउटा म दोभाषे हुँ भन्ने एउटा ढुक्कको वातावरण र म दोभाषे हुँ भन्ने आफूलाई एउटा गर्व फिल गर्ने।
गर्व फिल गर्ने
त्यो अब हामीले दोभाषे सङ्घ र बहिरा सङ्घ मिलेर जाने, अहिलेको लागि चाहिँ प्रमाणीकरण गर्ने र त्यसपछि रोजगारीका अवसरहरू पनि जुन सिर्जना हुँदै गएका छन् त्यसलाई अझै कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा प्रमाणीकरण भएपछि अझ एउटा बाटो खुल्छ भन्ने हाम्रो धारणा पनि हो।
यो 3 दिन
32 जना सहभागी मध्ये अब बहिरा पनि हुनुहुन्छ, दोभाषे पनि हुनुहुन्छ, दोभाषे पनि नयाँ पुरानो हुनुहुन्छ।
ए हजुर,
एउटा साझा बुझाइ चाहिँ विकास भएको छ हाम्रो प्रमाणीकरणको विषयमा। जस्तै उदाहरण भनौँ, प्रमाणीकरण चाहिँ अब गर्नुपर्छ भन्ने साझा बुझाइ विकास भएको छ। त्यसको लागि चाहिँ अबको बाटो चाहिँ यो हुनुपर्छ भन्ने एउटा छलफल पनि भएको छ। यसले चाहिँ दोभाषे सङ्घ र बहिरा महासङ्घलाई एउटा बाटो देखाउँछ र अब हामी चाहिँ छिट्टै प्रमाणीकरणको बाटोमा हिँड्नुपर्छ एउटा गऱ्यो। त्यसपछि नयाँ दोभाषेहरू जुन छ उहाँले तालिम लिएर आउनुभयो, त्यसपछि दोभाषेको बिचमा सिपहरूको उहाँहरूको अभाव देखिएको छ, यहाँ उहाँले प्र्याक्टिस गर्न पाउनुभयो, अरू दोभाषेसँग सिक्न पाउनुभयो। हामीले उहाँलाई विभिन्न दोभाषे गर्ने तरिकाको विषयमा छलफल गऱ्यौँ। पक्कै पनि त्यसले गुणस्तरीय दोभाषे सेवामा पनि टेवा पुगेको हामीले अनुभव गर्छौँ। दोभाषे तालिम चाहिँ हामीले सकेसम्म काठमाडौँमा गरेका छैनौँ। हामी दोभाषे तालिमहरू कहिले चितवन, कहिले प्रदेश वाइजमै गरिरहेछौँ।
ए प्रदेश वाइज अथवा भनौँ
अहिले पोखरामा पनि भइरहेको छ, गण्डकी प्रदेशको सपोर्टमा पोखरामा दोभाषेहरूको नयाँ दोभाषेहरूको तालिम भइरहेको छ। त्यसरी चाहिँ हामी प्रदेश स्तरमा पनि गइरहेका छौँ। जिल्ला स्तरमा जान चाहिँ गाह्रो छ, हामी प्रदेश स्तरमा चाहिँ अहिले गइरहेको अवस्था हो। त्यो सँगै हामीले जोड्ने खोजेको चाहिँ अब दोभाषेको तालिम पश्चात अब यो मेन्टर भन्छौँ, मेन्टरिङको प्रोग्राम र उहाँलाई चाहिँ पूर्ण रूपमा दोभाषे गर्न सक्षम बनाउने भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। नेपालमा चाहिँ हामीले मेन्टरको अभाव छ र केही व्यक्तिहरूलाई अब हामीले मेन्टरको रूपमा विकास गर्ने कार्यक्रम चाहिँ गर्नुपर्ने देखिन्छ। यो दोभाषे भनेको कहिलेकाहीँ खर्चसँग जोडिएको विषय पनि हो, किनभने तपाईँले एउटा कार्यक्रममा बहिरा आउनुहुन्छ, दोभाषे बनाउनु पऱ्यो भने त्यसमा खर्च जोडियो नि त, पैसा जोडिने विषय भएपछि कहिलेकाहीँ अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थामा पनि अब त्यो बजेट छैन भन्ने कुराहरू आउँछन्। सकेसम्म हामीले दोभाषीमा चाहिँ खर्च गर्नु नपर्ने हुन्थ्यो, हाम्रो कार्यक्रममा खर्च नपरेको हुन्थ्यो भन्ने हुन्छ। त्यो सँगै अब सरकारी निकायमा कोही पनि दोभाषे सरकारले व्यवस्था गरेको छैन, त्यसले गर्दा कहिलेकाहीँ त्यो अप्ठ्यारो विषय पनि छ। अर्को एउटा समस्या चाहिँ तपाईँको उदासीनता त म भन्दिनँ, तर क्लियरिटी छैन कि दोभाषेलाई चाहिँ अब कसरी अगाडि लाने भन्ने विषयमा हामी आफैमा पनि एउटा क्लियरिटी हुनुपर्ने, अघि सरको सुरुको प्रश्न थियो नि त, त्यो क्लियरिटी हामीमा पनि नभएर कहिलेकाहीँ समस्या भएको हो जस्तो लाग्छ।
ए हजुर,
हाम्रो आफ्नो पनि त्यो समस्या हो।
यो क्षेत्रमा चाहिँ अब खासै भन्नुपर्दा त्यति धेरै अचिभमेन्टहरू त छैन, तर क्रमागत रूपमा हेर्दै जाने हो भने पहिलाको तुलनामा 12 वर्ष अगाडिको तुलनामा अलि चाहिँ केही केही परिवर्तनहरू चाहिँ भएको छ। सबैभन्दा पहिला त हामी दोभाषे बन्नको लागि हामीले जुन तालिमहरू लिइराखेको हुन्छौँ त्यो तालिमहरू नै हाम्रो लागि पर्याप्त छैन है, जसले गर्दाखेरि चाहिँ हामी एउटा दक्ष प्रोफेसनल रूपमा चाहिँ एउटा दोभाषे बन्न नसकिरहेको अवस्था छ।
के छ पर्याप्त किन भएन?
यो चाहिँ अब हामीसँग करिकुलम छैन होइन, ट्रेनिङ सेन्टरहरू छैन, पर्याप्त बजेटहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो पर्याप्तता छैन। अनि यो कुरा चाहिँ अब नीतिगत रूपमै चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ अब सरकारसम्म चाहिँ पुग्न जरुरी छ। अब म स्थानीय तह र प्रदेश स्तरमै बसेर काम गर्ने दोभाषे भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले काम गर्न नखोजेको पनि होइन र त्यहाँबाट काम गर्न नचाहेको पनि होइन, तर अलिकति कस्तो हुँदो रहेछ भने अलि राजनीतिक उथलपुथल एउटा, र अर्को कुरा चाहिँ दोभाषे भन्ने के हो भन्ने कुरा चाहिँ अब त्यो अलिकति बुझाइमा फरक परेको कारणले गर्दाखेरि पनि अलिक यसमा चाहिँ अलिकति अब यो चाहिँ कस्तो हुन्छ नि, यो कम प्राथमिकीकरणमा परेको पनि एउटा भयो होइन। अर्को चाहिँ अलिकति अब दोभाषे भन्ने बित्तिकै अपाङ्गता भएको व्यक्ति बहिरा नागरिक होइन, उहाँहरूसँग ठोकेर काम गर्ने हामी दोभाषे। दोभाषे भन्ने बित्तिकै अलिकति खर्चिलो उसमा पनि जाने। जस्तै अब प्रदेशकै कुरामा गर्दाखेरि म कोशी प्रदेशमा काम गर्छु। कोशी प्रदेशमा चाहिँ अहिले हालसालै हाम्रो 15 जना दोभाषेहरू चाहिँ कार्यरत हुनुहुन्छ। 14 जिल्लामा 14 जना र एकजना चाहिँ प्रदेश संयोजक भनेर कार्यरत छौँ। अब त्यहाँनिर तलबै मात्रै खुवाएर एक जिल्ला एक दोभाषे राख्दाखेरि त्यो बजेटको भोल्युम जोड्दाखेरि अलिकति बढी भएर आउँछ भनेपछि अलिकति यो बजेट आर्थिकको पाटोसँग जोडिएको भएको कारणले गर्दाखेरि पनि अलिकति व्यावसायिकतातिर चाहिँ दोभाषेहरूलाई चाहिँ अलिकति गाह्रो भएको छ।
अब त्यो।
अब यसको लागि त हाम्रो सर्वप्रथम त हामी बहिरा सङ्घ संस्था, बहिरा महासङ्घ, जिल्लामा भएका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर त्यहाँबाट एडभोकेसी स्टार्ट गर्नुपर्छ, जुन निरन्तर भइराखेको पनि छ र हालसालै स्वास्थ्य मन्त्रालयबाट चाहिँ हाम्रो कोशी प्रदेशमा सुरुवात भएको छ। मुख्यमन्त्री केदारजी हुनुहुन्थ्यो। उहाँ चाहिँ कुनै कार्यक्रममा जानुहुँदाखेरि, मुख्यमन्त्री हुनुभन्दा अगाडि कुनै कार्यक्रममा जानुहुँदाखेरि त्यहाँ बहिरा साथीले भन्नुभएको कुरालाई चाहिँ उहाँले छुएर, जस्तै त्यहाँ के भनिएको थियो भने अस्पताल तथा स्वास्थ्य संस्थामा जाँदाखेरि हाम्रो दोभाषे अभाव भएको, दोभाषे व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यसँग रिलेटेड हुने कुरा स्पेसली महिला प्रेग्नेन्ट बहिराहरू चाहिँ त्यहाँ जाँदाखेरि मिसकम्युनिकेसन भएर मिसक्यारेज भएको र विभिन्न अन्य समस्या भएको कारणले गर्दाखेरि हाम्रो लागि दोभाषे महत्त्वपूर्ण छ सञ्चारको लागि भन्ने कुरा उठेको थियो। त्यही कुरा चाहिँ उहाँलाई चाहिँ त्यो एउटा टच भएको कारणले गर्दाखेरि त्यो बजेट चाहिँ स्वास्थ्यमा गएर विनियोजन भयो।
डिसेबिलिटी राइट्स फन्ड्सको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र दलित अपाङ्गता भएका व्यक्तिहरूको संघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गताभित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता संवाद।